हेलो अनि नमस्ते सबैजनालाई, welcome back my YouTube channel Thapa Babu 6 vlog। Phone हराएदेखि चाहिँ अलि समस्या समस्या छ म माथि, त्यही भएर मैले ब्याक टु ब्याक भिडियोहरू अपलोड गर्न पाएको छैन। अब त्यही हो, त्यही भएर आज यसो दाजुभाइ घुमाउँ, नगेन्द्र दाई आउनुभएको छ, घुम्न नि हुन्छ अनि माइन्ड फ्रेस नै हुन्छ हामी दाजुभाइलाई। त्यही भएर गुराँस भाइ गाउँबाट आयो, त्यही भएर हामी जान लागेको है त। ल भिडियो। गुराँस भाइ लङ टाइम, ल गुराँस भाइ लङ टाइम पछि मलाई देखा, गुराँस भाइ लङ टाइम पछि घर आएको है, त्यही भएर गुराँस भाइको ट्रिट आज है, गुराँस भाइकोबाट खाजा हुन्छ होला है तिमीले धेरै। ल यसको बिल बोकेर ल्याएन
कुनै बेला बस्छ यस्तो, अहिले त माथि बस्छ के।
हो माथि, अनि बिल बोकेर ल्याएन, अनि नभए त बस्ने
अँ माथिपट्टि बस्छ के अरे,
दाइहरूलाई पर्ख्यौँ होइन, दाइहरू सँगसँगै गइदिउँ अहिले। अब किनभने नराम्रो पनि हुन्छ नि त होइन, त्यही भएर हल्का स्पिड भइहाल्यो अहिले चाहिँ मेरो बाइक है।
दुई लट तान्यो भने सकियो।
त्यही सक्यो। यता चाहिँ ह्यान्डसम र म कस्तो आयो क्यामेरा एङ्गल थाहा भएन है, तर चाहिँ पछाडि
अँ पछाडि छ यार,
पछाडि है त्यही हो। अलिक बोलाउ त ह्यान्डसम छिटो।
बोलाउँछु बुढोहरू हो भन्दै ठिकै हो।
अँ भने अँ अझै अब भगाउनलाई हेर न फेरि, आरामसे जाने हो क्या दाइ, आरामसे जाने, भाग्ने होइन। ल एकछिन बसिदिउँ है, एकछिन स्टप गरिदिउँ है त, हामी जान्छु, त्यसपछि चलाउनु होला यहाँ।
देखाइदिउँ न।
ठिक छ ल। गएछ केटीहरू यार, अर्को बाटो गएछ नि केटीहरू, अर्को बाटो गएछ केटीहरू।
अस्ति पछाडिबाट गयो,
अँ यो रुख निक्कै ढाले रहेछ यार।
अस्ति
हेलो
ट्र्याक्टरमा लोड गरिरहेको थिएँ आउँदाखेरि।
हो र, अनि तलबाट गयो भने धेरै टाढा हुन्छ, त्यही भएर हामी यताबाट टर्न लिएर फेरि ला रहेछ न।
अँ त्यहाँ पुल गराउनु लाग्थ्यो कि, अनि यो हेर न तल यो ऊ पनि कतिजना छ?
ए बाटो अफ रहेछ यार, तलबाट जाऊँ। साथीले चाहिँ उसको सालीलाई फोन गरिरह है, हामीले यहाँ आइरह है, त्यही उसले फोन गरिरह उसको सालीलाई,
8जना सकियो। ए ल ल ल ल
कता नै रहेछ।
ल भित्रै बस्दै गर न, बस्दै गर न एकछिन, खै अब एकछिनपछि। ल ल ल ल ल ल
त्यही यो पोखरी ताल जान्छौँ हामी अहिले चाहिँ, गाडी नै आयो ल जाने। हामी पोखरी ताल आइसकेको छौँ है, कता भनेर आएको हेर्नु, अब यो दाइले घुमा घुमाइ छ हामीलाई।
खासमा चाहिँ हामी ब्याम्बो कटेज जाने भनेको, ब्याम्बो कटेज फेरि क्यान्सल भएर खङखङ होटल जाने भन्यो। खङखङ होटल जाँदाखेरि भाइको सालीहरू यहाँनिर आएको रहेछ, फेरि 8जना सालीहरू आएको रहेछ।
अँ हेर उसको साली हो।
अब एक दुईजना पटाइदिन्छ भन्ने कुरो गरेछ।
अँ
अब हेरौँ कामहरू के हुन्छ, पट्यो भने अब बेलुका भोज खान आउनुहोस् होला होइन, पटेन भने चाहिँ अब त्यस्तै हो होइन। ल जाउँ ल, चुला निम्तो
चुला निम्तो होला नि हामीलाई त दाइ। यो सुन्नु न, चुला प्लस एक के भयो, दुई चुला भयो, अनि दुई चुला होइन त्यस्तो भन्न ला होइन, यो त अब गाउँबाटै बोलाउनु पऱ्यो नि त हामीलाई होइन।
के अरे, चुला प्लस एक, दुई चुला, दुई चुला तिम्रो म एउटा एउटा हानिदिउँला नि त। ए अँ त्यो चाहिँ हो, त्यो हो।
अनि यो त त्यही हो, अनिलको सालीहरू आएर रहेछ,
ल चाहिँ
एक दुईजना
हेरौँ है। तर जानु चाहिँ जान म अब यस्तो यस्तो हालतमा छ नि त होइन, यस्तो हालतमा अलि राम्रो हुन्न कि कस्तो मात्र लाख मैले, त्यही भएर म जान्न।
अनिलको सालीहरू आएर रहेछ। ल यो यसो देखाइदिनु।
अहिले चाहिँ ठ्याक्कै गेटमा आइसकेछौँ हामी है।
मिनटमा आयो भने 5 मिनटमा गएर आउने त, 5 मिनटमा आइहाल्ने दिदी।
सोध्नु न टिकट के हो,
त्यो साथीहरूले बोलाएर
टिकट पर्छ कि नै दिदी?
5 मिनटमा स्वाट्ट जाने, स्वाट्ट आइहाल्ने हो क्या।
छिरेकै
कति हो?
कसरी हो टिकट?
5 मिनटमा कति हो नि?
20 एकजनाको।
एकजना 100 रुपियाँ कति, 5जना होइन हामी 4जनालाई काटिदिनु त।
चारजना
ल thank you. कति भयो दिदी?
आउने
यहाँ चाहिँ हामी टिकट काट्दै भाइले होइन, एउटा टिकट कति रे भाइ? 20 रुपियाँ हो।
पोखरी ताल आउनु होला।
पोखरी तालको हाम्रो काउन्टर दिदी, दिदी स्माइल प्लिज, हाई गरिदिनु न एकचोटि।
हाई गरिदिनु न।
मेरो फेरि हाँसो मिठो छ फेरि मेरो फेरि होइन।
किन हाँस्नु भएको त फेरि?
अब
हेलमेट राख्यौँ।
टिकट देखाइदिनु भयो हाम्रो पोखरी तालको टिकट है, यो चाहिँ चारजनाको टिकट।
4जनाको है।
हामी चाहिँ टक्क होइन खानेकुरा किन आएको,
बाहिर जान लागेको होइन, ऊ जस्तो ज्ञान सुजन जस्तो होला। एनसीले चाहिँ पिङ हानिरहेको गाई छ है, बोकाहरू है, खर्रेको बोकाहरू यस्तो पिङ्केर चाहिँ हेर्नु अगाडिको के हो, जनता जान्न चाहन्छ त्यो अगाडिको के हो तपाईँको त्यो फुल्लिएको के हो यो? के फुलायो तिमीले? साँप कोब्रा?
माटोहरू झर्छ।
ल गाइस राइट now पोखरी ताल नि हानौँ न, के हो यस्तो यार पोखरी ताल है, के उताको मात्र देखाउने कि अगाडिको पछाडिको नि देखाउन?
पोखरी ताल धेरै टाइमपछि आयो। म एउटा यो पोखरी तालको एउटा ट्रु रहस्य भनिदिन्छु क्या होइन।
के चाहिँ
यो आजभन्दा यो पोखरी तालको रहस्य चाहिँ खासमा चाहिँ पहिला यो यस्तो यो ताल भन्नाले यस्तो केही पनि डेकोरेसन थिएन होइन।
के अरे दाइ भन्नु त। अँ ओ
अनि यहाँनिर चाहिँ पहिला आजभन्दा धेरै वर्ष पहिला चाहिँ ऊ त खाल्डो अगाडि खाल्डो छ कि अहिले हामी जाँदैछौँ, मैले देखाइदिन्छौँ होइन।
अँ अँ अहिले म देखाउँछु है दाइले, अहिले दाइको कथा सुन न।
त्यो यो खाल्डोमा चाहिँ पहिला पहिला चाहिँ एकदम धेरै पानीहरू हुन्थ्यो अरे कि हाम्रो बाजेहरू भर्खर भर्खर पाहाडबाट होइन त्यतिखेरको बुढाहरू झर्दाखेरि चाहिँ यो त जस्तै नारायण रिभर जस्तै कि अब यहीँबाट अब माछा मार्ने त्यो ले पानीहरू कपडा धुने त्यस्तो ठुलो ताल थियो अरे कि यहाँ चाहिँ।
ए हो है, हो दाइ, ए हजुर दाइ,
अनि अहिले चाहिँ सुक्यो त्यो ताल होइन। अनि त्यही भएर चाहिँ अनि यो चिनो नहराओस्, यो ताल नहराओस् होइन भनेर, पानी नभए नहराओस् भनेर चाहिँ एउटा यो पोखरी ताल भनेर नाम बनाइदिएको होइन। अनि त्यसपछि अनि यहाँनिर अनि पार्कहरू बनाइदियो होइन, सबै हो त्यही हो रहस्य।
सही हो सही हो हजुर।
अनि हाम्रो यो ताल चाहिँ यही हो कि
ल ताल म राइट now तपाईँहरूलाई ताल र यता बाहिरको सिन देखाउँछु है त। ल
ताल।
सिन त दामी छ है,
अस्ति पानी आउँदा त अलिअलि पानी त बसेको रहेछ।
सुकेको रहेछ न।
दामी यो चाहिँ हाम्रो बाजेले भनेको हो कि यो पोखरी तालको रहस्य कि पहिला पहिला चाहिँ जमाना जमानामा हुन त हामी 12-13 वर्षपछि
अनि 3-4 वर्ष अगाडि आएको थिएँ एकचोटि, त्यसपछि
ए भनेपछि तिम्रो धेरै टाइमपछि आएर रहेछु। त्यतिखेर त बनाइ
अति हाल्छ कस्तो।
सुन न भनेको डगीको हाने होइन। अनि चारजना केटाहरूले तिनजना केटी
मिठो गफ गफ पछि उठ्यो हामी है। अब बोला है त,
फेरि भाग्ला नि फेरि यार
यही उहाँहरू नै हो अरे है, अनिलको साथीहरू सालीहरू।
जाने जाने आउनु त उता जाने जानु त गफ हान्नु हो।
हिँड न,
अब फोन गरेको यसो देखाइदिनु न अनि
अँ ल हिँड न, हिँड हिँड, म पछाडि हुन्छ।
नि त्यो सुन्छ भनेर कोटीपति हो। नभन फेरि भाइरल होला फेरि तिमीलाई भेट्न आयो भने तिमी तरकारी
अँ अँ दोस्त, अँ अँ हाते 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 बस, हाते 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 हाते
घुस हान्दैन उसले।
भँगेरा आउने बित्तिकै चिन्यो त, भँगेरा त आउने बित्तिकै चिन्यो त।
गुड। मेरो साथी अर्को नेक्स्ट मेरो साथी अब बस। दोस्त भनेको त उठिहाल्यो क्या जुरुक्क ला।
सारी भयो। बाघले पन्ध्र हाने पन्ध्र यसै गर्छ नि।
भाग भाइ यहाँ चाहिँ
आजभन्दा 15 वर्ष पहिला हराएको थियो, बल्ल आज भेटियो।
अँ जानु त उभिने कहाँ यो लेडिज रहेछ।
नङ्गे रहेछ, खै हेर लेडिजको रहेछ।
ल यो दाइको बुढी है, कहिले बिहा भएको छ?
चप्पल तल फालिदिनु।
यो
बिहे भएको कति त्यस्तै होइन, 15-16 वर्ष बल्ल बिहे भएको, बुढी आज बल्ल भेटियो।
ड्राइभर दुई
कस्तो लागिरह?
मोमो गराउने बेला बोलाएनन्, अनि फेरि बोलाउ भनेको बल्ल आज हेर, त्यो नि बलेर हिँडेको मान्छेलाई उठाएर ल्याइदिए यार।
कस्तो लागिरह त भन न तिम्रो त सालीहरू रहेछ पुरा।
एकदम मजा आयो। हेर त्यो प्लान हेर, एकपट्टि एकपट्टि हिँडेको
त्यही हो, के गर्ने त,
त्यही भन्नु न, म
लास्टमा आएर यता आइयो है।
आइयो त खास।
आइसकेर भन्छ
ए उहाँ तपाईँको बुढीसँग फोटो खिच्नु भएको थियो कि नि?
अर्काको बुढीसँग अनि त्यस्तो गर्ने फोटो खिचेर अनि मेरो
अनि गर्नु
हजुर
बुढी हो नि त नि।
सुन्नु न, जेलस हुनुभयो क्या तपाईँ?
एकदमै।
जेलस फिल भइरह्यो।
तपाईँको बुढी होइन?
अनि कपडा पनि नलाइदिएको हुन्छ, कपडा लगाइदिने बेलुका यसो।
ए प्लान चाहिँ हाम्रो उता ब्याम्बो कटेज जाऊँ भनेको थियो है, अनि हावा हावामा यहाँ पोखरी त लगाइयो। त्यही हो, भिडियोलाई माया गरिदिनु होला है, लाइक गरिदिनु है मेरो भिडियोलाई। ल